दिङ्ला बजार भएर आयौँ। यो गाडीबाट चाहिँ हामी आएका हौँ भने पारिपट्टि देख्न सकिन्छ डुङ्गा, गाडी तराउने डुङ्गा तपाईँ देख्न सक्छौँ। यस्तो किसिमको छ। पारी पनि गाडीहरू यसो लाइनमा देख्न सकिन्छ भने अरुण नदी हो यो, विशाल अरुण नदी तपाईँ देख्न सक्छौँ। यस्तो किसिमको नदी छ। दिङ्ला भएर तुम्लिङटार जाँदाखेरि अरुण नदीमा पुल बनेको रहेनछ, डुङ्गा भएर चढेर जानुपर्ने रहेछ। डुङ्गा भएर सवारी साधन ओहोरदोहोर गराइन्छ भने मान्छे चाहिँ हामी यसरी झोलुङ्गे पुल भएर हामी बाहिर जान्छौँ पारिपट्टि। त्यस पछाडि हामी फेरि बसलाई डुङ्गाबाट लगिन्छ पारिपट्टि अनि हामी तर्छौँ अरुण नदी यसरी झोलुङ्गे पुल भएर तपाईँ देख्न सक्छौँ। झोलुङ्गे पुल भएर अगाडि बढ्दैछु म। गाडी चाहिँ नाउबाट तारेर पारी लान्छ अनि हामी त्यही गाडीबाट चाहिँ हामी तुम्लिङटार जान्छौँ। साथीहरू अगाडि जानुभएको छ। हाम्रो जुन बसमा चढेर आउने दाजुभाइ दिदीबहिनीहरू प्यासेन्जरहरू अगाडि जानुभएको छ। म बिस्तारै अगाडि जाँदैछु अवलोकन गर्दै। ल हेर्नुहोस् त, तपाईँ हामी देख्न सक्छौँ यो तुम्लिङटार जाँदै गर्दा अरुण नदीको फाँट तपाईँ हामी देख्न सक्छौँ। मासतिर दिङ्ला बजार रहेको छ। दिङ्लाबाट भएर हामी अरुण नदीमा आउँछौँ र यो सस्पेन्सन ब्रिज विशाल छ। अरुण नदीमा रहेको यो झोलुङ्गे पुल भएर चाहिँ हामी जान्छौँ पारिपट्टि। नाउहरू देख्न सकिन्छ, मेसिनबाट चल्ने नाउहरू। ल हामी यस्तो अरुण नदी तरिरहेको छौँ, विशाल अरुण नदी, नेपालकै प्रमुख नदीहरूमध्येको प्रमुख नदी अरुण नदी। नेपालको प्रमुख नदीहरूमा सबैभन्दा ठुलो नदी कोशी नदी हो। कोशी नदीमा यो अरुण नदी मिसिन्छ। यो झोलुङ्गे पुल तर्नलाई पनि निकै टाइम लाग्ने रहेछ, तपाईँ पनि देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, झोलुङ्गे पुल भएर हामी जाँदैछौँ है त तुम्लिङटारतर्फ। सङ्खुवासभा जिल्लामा रहेको तुम्लिङटार विश्वको सबैभन्दा होचो भेली टुम्लिङटारतर्फ हामी जाँदैछौँ। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ यो अरुण नदीबाट चाहिँ देखिने दृश्यहरू, यो सस्पेन्सन ब्रिज झोलुङ्गे पुलबाट देखिने अरुण नदीको दृश्य यस्तो किसिमको देखिन सकिन्छ। सुन्दर प्राकृतिक प्रकृतिले सजिएको सुन्दर नेचर तपाईँ हामी देख्न सक्छौँ। अरुण नदी यसरी सललल बगिरहेको छ शान्त वातावरणमा। ल यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। अगाडि साथीहरू गइसक्नु भएको छ, म चाहिँ यसरी लाग्दैछु है अगाडि। टुई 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 फटाफट हामी अगाडि बढौँ। अरुण नदी तरिसकेको अवस्था छ। हामी अब एकैछिन पछाडि गाडी चढेर तुम्लिङटार पुग्छौँ है त। ल यता हेर्नुहोस् त, यो ठाउँमा यस्तो चट्टानै चट्टान छ। यो कुनै भिर पहरा यो पहिरो जाने खालको होइन। ल हेर्नुहोस्, हामी यसरी जान्छौँ, अगाडि बढ्दै जान्छौँ। बढ्दै जाँदाखेरि यहाँको सुन्दर दृश्यहरू यसरी क्याच गर्न सकिन्छ। ल हेर्नुहोस्, हामी जान्छौँ है त यसरी। म फटाफट अगाडि जाँदैछु। टुम्लिङटारतर्फ जाँदै गर्दा अब हामी बस चढ्ने ठाउँमा हामी आउँछौँ, पुग्छौँ। ल यसरी म जाँदैछु, यसरी म जाँदैछु।
कहाँ हो तपाईँको घर?
मेरो घर दिप्सा हजुर, कोट दिप्सा,
कोट टिप्सा भन्ने कुन जिल्ला भयो?
भोजपुर जिल्ला।
ए,
हजुरको दिङ्ला हो।
मेरो यहीँ दिङ्ला हो।
यो नाउँलाई के भन्छ हजुर? यो सतीघाट होइन, यो नाउँ छ नि त्यो
यसलाई सतीघाट। ए, यसलाई ऊ भन्छ के अरे, फेरी भन्छ।
फेरि यो डुङ्गा नै हो।
अब पहिलाको डुङ्गा जस्तै हो फेरी, डुङ्गा नै
खास अर्को नाम छ नि यसको त, के हो?
फेरी।
फेरि हो।
फेरी।
ए हजुर, फेरीमा चाहिँ बस चढाउने रहेछ।
फेरी हो।
हामी चाहिँ यो सस्पेन्सन ब्रिज भएर आएर फेरि त्यही गाडीमा चढेर जान्छौँ होइन हजुर?
हजुर, यही गाडीमा हो।
हजुर कहाँसम्म जानु लाग्नुभयो?
म इटहरीसम्म।
इटारीसम्म। ए घरै इटारी होला,
होइन, घर त मेरो काठमाडौँ हो।
काठमाडौँ। ए हजुर, यहाँ पनि छ घर दिङ्लामा।
यहाँ काम थियो। अच्छा, पुरा जन्मेको यहीँ हो।
ए हजुर, म पनि काठमाडौँबाट आएको, मेरो जन्मस्थान चाहिँ दिप्सा कोट हो।
ए कुन ठाउँमा? कुन ठाउँमा बस्नु?
म यहाँ दिङ्ला हुँदै हुँदै तुम्लिङटार भएर काठमाडौँ गाडीबाट जाउँ भनेर हजुर, घुम्दै घुम्दै धेरै वर्षबाट नआएको हजुर।
ए ए म पनि घुम्दै घुम्दै हिँडेको।
कस्तो छ, के छ, के भएछ, परिवर्तनहरू यसो हेर्दै जाउँ भनेर हजुर।
इटहरीमा दाजुभाइहरू छन्, हुँदै हिँड्ने।
ए हजुर हजुर,
त्यहाँ बिहान रोज जान्छु काठमाडौँ।
ए हजुर। ल तपाईँ हामी देख्न सक्छौँ, यहाँ कुराकानी गरौँ। यो डुङ्गालाई के भनिन्छ? ए हजुर, यो डुङ्गाको नाम के हो हजुर?
फेरि हजुर, फेरि हो।
फेरी भनिन्छ? ए डुङ्गाको नाम फेरी,
हाम्रो नेपाली शब्दमा चाहिँ फेरि भन्छ।
नेपाली शब्दमा फेरी। यो चाहिँ डुङ्गा बाँध्ने हो। यसको काम चाहिँ के हो हजुर?
त्यसको त्यसलाई अल्झाएर एकदम तान्ने हजुर। त्यो
ए डुङ्गालाई तान्ने, फेरीलाई तान्ने।
यहाँ आउँछ होइन, यहाँ आएर तान्ने,
ए हजुर, नजिक आएपछि तान्ने।
नजिक यहाँ आउँछ अनि अड्काएर
हजुर हजुर
अनि त्यहाँबाट गाडी सही यहाँ निकाल्ने यता।
हजुर हजुर। ल यस्तो छ, यो फेरी चाहिँ विगतमा भोजपुरबाट लेगुवा जाँदाखेरि यस्तै फेरी प्रयोग गरिन्थ्यो र अहिले चाहिँ सो क्षेत्रमा लेगुवामा चाहिँ ब्रिज बनिसकेको छ, पुल भने यो दिङ्ला बजारबाट चाहिँ तुम्लिङटार आउने क्रममा यो अरुण नदीमा चाहिँ ब्रिज बनेको रहेनछ। यद्यपि भोजपुरबाट लेगुवा जाँदाखेरि अरुण नदीमा ब्रिज पक्की पुल बनिसकेको छ भने यहाँ चाहिँ पुल बन्न बाँकी रहेछ। यो दिङ्ला बजार हुँदै तुम्लिङटार आउने सडक हो, पुल बन्न बाँकी रहेछ। अहिले चाहिँ डुङ्गा भएर फेरी भएर यसरी आवाजात गरिन्छ। बसलाई यसरी ल्याइँदैछ भने हामी चाहिँ माथिबाट सस्पेन्सन ब्रिज भएर वारी आयौँ, वारीपारी गर्छौँ र हामी यो ल्याइरहेको बसबाट चाहिँ हामी तरेर यो जुन तरिरहेको छ बस, यो आइसकेपछि यही बसबाट हामी यहाँ वारीबाट तुम्लिङटार जान्छौँ। पारीपट्टिबाट यसरी डुङ्गा चलाएर चाहिँ गाडी आवत जावत गराइन्छ। ल यसरी आइपुग्नै लागेको छ। यहाँ हेर्नुहोस् त, यति तर्न बाँकी छ, त्यस पछाडि यता जाने बाटो तपाईँ हामी देख्न सक्छौँ। फेरि आइपुग्यो, फेरि आइपुग्यो, पारीपट्टिबाट आएको हो। ल पारीपट्टिको दृश्य यस्तो किसिमको सुन्दर दृश्य देख्न सकिन्छ भने डुङ्गामा बस आइपुग्यो। ल एउटा बस, एउटा चाहिँ मिनी बस आइपुग्यो है। ल ठ्याक्कै ल हेर्नुहोस्, पानी ठ्याक्कै यो जमिनको लेभलमा आइसक्नु आँट्यो, आइसक्यो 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 आइसक्यो, ल आइसक्यो, ल हेर्नुहोस् त आइसक्यो आइसक्यो, ठ्याक्कै छोयो है, जमिन छोयो, ल्यान्ड भयो ल्यान्ड भयो। ल ठ्याक्कसँगले आइपुगेको अवस्था छ। अब यसरी चाहिँ डोरीले तानिने रहेछ। ल तपाईँ पनि देख्न सक्छ, डोरी यसरी तानिँदैछ। यो चाहिँ यसरी तपाईँ हामीले देख्नुहोस् त, यो ठ्याक्कसँगले यसरी जोडियो।
पारी नतार्दै भइहाल्यो नि अब किन।
अब यतापट्टिबाट पनि जोडिने रहेछ। ल विधि चाहिँ यस्तो रहेछ है, यसलाई अडाउने रहेछ, यो डुङ्गालाई अडाउनको लागि यस्तो गरिन्छ।
लास्ट छ यता हाम्रो नि बनाइदिनु न।
ल विधि चाहिँ यस्तो किसिमको रहेछ हजुर।
फेरिको हालत यस्तो छ, पानी बढ्ने बित्तिकै टक्कसँगले फेरि बन्द हुन्छ, हामीलाई दुःख हुन्छ।
फेरीको हालत यस्तो छ, यहाँ बिजुलीबाट चल्ने फेरी दुःख हुन्छ, पुल बन्नु पर्यो होइन?
अब अस्तिको 3-4 दिन जति चाहिँ फेरि चल्यो, त्यस पछाडि बन्द भयो। उहाँ सामान बोक्ने मान्छे आइसकेको थियो, अनि अब हिजो फेरि बन्द, हिजो बन्द भयो, सामान बोक्ने मान्छे नि घरतिर लागिगयो। अब सबै सामान हामीले
हजुर, के कारणले बन्द भएको हजुर?
पानी बढेर
ए पानी परेर। लेगुवामा त बनिसकेको छ नि त यस्तो ब्रिज, पहिला यस्तै यो फेरी चलाइन्थ्यो।
बनिसकेको छ।
अब यहाँ पनि एउटा पुल चाँडै बन्ने आवश्यकता देखियो। उहाँहरूको चाहिँ माग त्यही छ, चाँडो पुल बनोस् भन्ने। अब यहाँबाट चाहिँ यसरी लगिन्छ सवारी साधन, ठ्याक्कै फेरि यसरी ल्याइयो। अब बान्ने कामहरू सम्पन्न भयो, डोरीबाट कस्ने कामहरू हुँदैछ। कसिसकेपछि यसलाई अडाइसकेपछि यो डुङ्गालाई चल्न दिइँदैन। अब यस पछाडि यसरी तारिन्छ बस, सवारी साधनहरू यसरी तारिन्छ। ल तपाईँ पनि देख्न सक्छ, यसरी क्रमशः तारिन्छ। एउटा ठुलो बस र एउटा माइक्रोसम्म अट्ने व्यवस्था रहेछ यहाँ। ल तपाईँ पनि देख्न सक्छ, यसरी लगिन्छ है।
सवारी साधनहरू यसरी टारिन्छ यो फेरीबाट। ल एउटा कार पनि अटेको रहेछ, एउटा मिनी बस, एउटा माइक्रो, एउटा कार, तिनवटा सवारी साधन अट्यो। र यो स्थानबाट चाहिँ यसरी सवारी साधन पास गरिन्छ। अनि हामी चाहिँ अब पारीबाट आयौँ, माथि चाहिँ नि झोलुङ्गे पुल भएर आइयो। त्यस पछाडि हामी माथि फेरि बस चढ्छौँ है त। यसरी वारिपारी गरिन्छ अरुण नदीमा। अहिले प्रचलन यस्तो छ, चलन पुल पक्की पुल नबनिन्जेलसम्म फेरीबाट डुङ्गाबाट यसरी तरिन्छ। ल दर्शक साथीहरू, यहाँको अवस्था यस्तो छ, यस्तो छ गाउँघर। ल हामीले देख्यौँ, हेऱ्यौँ, अब चाहिँ नि छिटो छिटो जानुपर्छ, बस फेरि छुट्ला। हामी आएको बस चाहिँ अगाडि कुदिरहेछ, हामी बस खोज्दै जाँदैछौँ। ल अब हामी जाँदैछौँ, यसरी जाँदैछौँ हामी प्यासेन्जरहरू, हामी सम्पूर्ण प्यासेन्जरहरू यसरी अगाडि लाग्दैछौँ।
अगाडि गाडी त किन हतारिएको मान्छे?
ल फटाफट जाउँ अगाडि, फेरि बस छुट्ला। ल हामी जाँदैछौँ, हामी आएको बस चाहिँ यो अगाडिको हो। अब हामी बस चढ्यौँ, तुम्लिङटार पुगिन्छ अब एकैछिन पछि तुम्लिङटार पुगिन्छ। ल तुम्लिङटार चढ्यो है। ल नमस्कार। तुम्लिङटार, सङ्खुवासभाको तुम्लिङटार। ल एयरपोर्ट कता हजुर? हामी तुम्लिङटार बजारदेखि अलिकति तलतिर झरेपछि थोरै अलिकति अगाडि बढिसकेपछि हामी गेट देख्न सक्छौँ। यो गेट भएर हामी तुम्लिङटार विमानस्थल प्रवेश गर्छौँ है त। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ तुम्लिङटार विमानस्थल प्रवेश गर्ने द्वार ढोका, हामी प्रवेश गर्छौँ है त। ल तुम्लिङटार विमानस्थल हामी आइपुगेको अवस्था छ। तुम्लिङटार टर्मिनल भवन अगाडि देखिरहेका छौँ। ल यस्तो छ तुम्लिङटार, विश्वकै सबैभन्दा होचो भ्याली अरुण भ्याली भनिन्छ। तपाईँ पनि देख्न सक्छौँ अरुण भ्याली। ल अरुण भ्यालीमा रहेको तुम्लिङटार विमानस्थल यस्तो छ।
हाम्रो पनि फोटो आउनु हाम्रो पनि खिच्नुहोस्, हामी टाढोबाट आएको, हामी बेलबारी।
हजुर ल हजुर, कताबाट आउनुभयो हजुर? बेलबारीबाट आउनुभयो, जहाज चढेर आउनुभयो?
हजुर, होइन, हामी गाडीमै आएको, बसमा हेर्न आएको।
ए गाडीमा आउनुभएको, हेर्न आउनुभएको?
हजुर, एकदम अति राम्रो लाग्यो।
ल हजुर, कस्तो लाग्यो त हजुर?
हाम्रो नेपालको जे भए पनि दुर्गम क्षेत्र पनि तुम्लिङटार अति राम्रो छ।
हजुर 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 हजुर
फोटो खिच्यो, एडभान्स गऱ्यो, आनन्द लाग्यो। हजुर, अति राम्रो।
हजुर, हस् धन्यवाद।
Thank you हजुर, thank you.
ल धन्यवाद। ल तुम्लिङटार असाध्यै राम्रो लाग्यो अरे तुम्लिङटार। ल हेर्नुहोस् यस्तो छ तुम्लिङटार। ल तुम्लिङटार विमानस्थल अगाडि छु म। टर्मिनल भवन हामी जाँदैछौँ, टर्मिनल भवन हामी हेरौँ है त। ल टर्मिनल भवन अगाडिको दृश्य ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो सुन्दर बनाइएको छ। यहाँ यो स्थानमा ठुला ठुला जहाजहरू पनि बस्न सक्छ, बसाउने हो भने ठुल्ठुला जहाजहरू पनि बस्न सक्छ। एकदम ठुलो भेली छ। ल हेर्नुहोस्, विशाल भेली। ल विमानस्थल अगाडिको यो एराइभल भनेर लेखिएको छ। हामी एराइभल सेक्सनमा छौँ हामी। ल तपाईँ पनि देख्न सक्छौँ एराइभल यस्तो किसिमको छ भने डिपार्चर चाहिँ उता होला। पास वाहक मात्र यताबाट प्रवेश गर्न सकिन्छ, पास होल्डर्स ओन्ली। ल यस्तो छ अगाडिको सुन्दर दृश्य हामी देख्न सक्छौँ। विमानस्थल अगाडिको दृश्यहरू यस्तो किसिमको छ। फुल बगैँचाहरू छ। प्रस्थान डिपार्चर यस्तो छ, डिपार्चर हामी देख्न सक्छौँ। ल वेटिङ स्थान यस्तो रहेछ, यतापट्टि यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस् त कस्तो सुन्दर दुबोहरू छ, बगैँचा रोपिएको छ चट्टसँगले तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि गेट छ, प्रवेश निषेध। हामी यता जहाँसम्म प्रवेश गर्न मिल्छ त्यहाँसम्म मात्रै हामी प्रवेश गरौँ, भिडियो बनाऊँ। ल साथीहरू यस्तो छ तुम्लिङटार टर्मिनल भवन तपाईँ हामी देख्न सक्छौँ। तुम्लिङटार एयरपोर्ट हामी अगाडि छौँ। एयरपोर्ट अगाडि हामी सुन्दर दृश्यहरू देख्न सक्छौँ। फुलहरू चट्ट बगैँचाहरू बनाइएको छ। ल हेर्नुहोस् त सुन्दर छ। म यसरी छुइरहेको छु, छुनु मन लाग्यो, यस्तो राम्रो छ।
नछुनु होला, नटिप्नु होला भन्छ, तर मैले चाहिँ नजिकैबाट छुए जस्तो मात्रै गरेको है साथीहरू। ल यस्तो अगाडिको यस्तो छ सुन्दर दृश्य, यस्तो बनाइएको छ टर्मिनल भवन अगाडि। तुम्लिङटार वरिपरिको बजार बस्ती पनि यस्तो किसिमको देख्न सकिन्छ। तुम्लिङटार एयरपोर्ट अगाडिको दृश्य, बगैँचाहरू यस्तो छ। ल हामी एक्जिट भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। दर्शकबिन साथीहरू, हामी अरुण भ्याली देखिरहेको छौँ। विश्वकै सबैभन्दा होचो अरुण भ्याली अगाडि रहेको छ। विमानस्थल पनि देख्न सक्छौँ, बजार बस्ती हामी देख्न सक्छौँ। यो समुद्रको सतहबाट 457 मिटर उचाइमा रहेको भनिएको छ यो अरुण भ्याली तपाईँ हामी देख्न सक्छौँ। र यो उपत्यकामा अग्लो हिमालु मकालु पनि देख्न सकिन्छ। र यो स्थानमा सिजनमा गुराँसहरू पनि फुलेको देख्न सकिन्छ भनिएको छ। सङ्खुवासभा जिल्लामा रहेको अरुण उपत्यका तुम्लिङटार तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि भोजपुर जिल्ला हो। भोजपुर जिल्ला यति राम्रो सुन्दर देख्न सकिन्छ। दिङ्ला बजार नजिकै रहेको छ भने यो तुम्लिङटार क्षेत्र चाहिँ अरुण नदीको किनारमा रहेको, अरुण नदीसँगै रहेको यो ठुलो विशाल टार हो। तुम्लिङटार भ्याली, अरुण भ्याली भनिन्छ। यो सङ्खुवासभा जिल्लामा रहेको सुन्दर पर्यटकीय स्थल तुम्लिङटार। यो तुम्लिङटार भएर सगरमाथा आरोहीहरू पनि जाने गर्नुहुन्छ र यो स्थानबाट विभिन्न दृश्यहरू अवलोकन गर्नु पर्यटकहरू घुइँचो लाग्ने गर्छ सिजनमा भने यो स्थानबाट विभिन्न हिमशृङ्खलाहरू आरोहीहरू आउने जाने गरिन्छ। पर्यटकहरूको सुन्दर रोजाइमा रहेको तुम्लिङटार यो अरुण भ्याली तपाईँ हामी यसरी देख्न सक्छौँ। सुन्दर भ्याली अवलोकन गर्नेछौँ है त। अब हामी यो सुन्दर भ्याली अवलोकन गर्दै बिदा हुन चाहन्छौँ। हस्त, बाई बाई, नमस्कार।